मेरो कविताको शीर्षक मेरो लामो कपाल। गुजुल्टिएको छ, मडारिएको छ, जताततै छरपष्ट फुरफुर उडिरहेको छ मेरो कपाल। मेरो कपाल मेरो लागि कुनै प्रेमिल केटीभन्दा पनि प्यारो छ। बाइकमा हावाले फिल्मी स्टाइलमा उडाइदिन्छ, बाइकमा हावाले फिल्मी स्टाइलमा उडाइदिन्छ, केटाहरूले जिस्किँदा जिस्किँदै पनि भुतालिदिन्छन्। बारिसले भिजाइदिन्छ अनि कुनै ट्रेजिक फिल्म जस्तै तप तप पानी चुइन्छ। जर्रो भएको छ, जर्रो भएको छ, हात लगाउँदा पनि औँला अड्किन्छ। लट्टा परेको छ, कोर्दा पनि काइँ हुने भाँचिन्छ। यही कपालले मलाई टोल छरछिमेकमा गुन्डा बनाएको छ, बुढाबुढीका अगाडि ट्यापे बनाएको छ अनि यही कपालले नै मलाई दुखी कवि बनाएको छ। मेरो कपाल, मेरो कपाल गुजुल्टिएको छ, जसरी गुजुल्टिएका छन् मेरा मनका भावनाहरू। मेरो कपाल गुजुल्टिएको छ, यसैमा त बिरिएका छन् त्यही एउटीको यादहरू। मेरो कपाल, मेरो कपाल गुजुल्टिएको छ, यसैमा त अड्किएको छ घर परिवारको आशा, टुटेका सपना अनि त्यही मरेको झुटो कसमहरू। यही कपालमा टाँसिएका छन् सबै तिता मिठा यादहरू। यसैले देखेको छु सहर अनि मेरो एक्लो रातहरू। यसैमा परेको छ मेरो घरको चुइएको छानोको असिना पानी। यही सँगै मायाले पाल्दै काटेको छु मैले मेरो एक्लो जिन्दगानी। सबै कुरा कपालमै लुकेको हुन्छ रे, सबै कुरा कपालमै लुकेको हुन्छ रे। मेरो रिस, राग, द्वेष, अहङ्कार यो पनि सबै मेरै कपालमा अड्केको छ रे। बुढाबुढीले हेरे चाउचाउ जस्तै कपाल भएको दाई भन्छन्। तन्नेरीले हेरे यस्तो कपाल कसरी बनाएको हो मात्रै भन्छन्। बुढाबुढीले देखे गाँजा र चुरोट यसले पक्कै खान्छ भन्छन्। पछाडिबाट हेर्दा त कोही केटा हो कि केटी भनेर छक्क पर्छन्। झ्याप्ले दाई, गुन्द्रुके दाई, जोगी, कविजी यस्तै यस्तै उपनाम दिलाएको छ यही कपालले मलाई। पहिले पहिले सानै कपाल भए नि उसले बडो मायाले खेलिरहन्थे। लामो कपाल पालेसी बान्नु है भनी टन्नै उसकै लेबन्टुकहरू दिइरहन्थे। अहिले पनि त्यही लेबन्टुकले मेरो कपाल कसिएको छ। अहिले पनि त्यही लेबन्टुकले मेरो कपाल कसिएको छ। अहिले कपाल बढेर घाँटी छुने भएको छ, तर उसको माया भने सम्झनाले पनि नछुने भएको छ। सबै कुरा बदल्यो हामी छुटिएपछि, सबै कुरा बदल्यो हामी छुटिएपछि। यो नाथे रात पनि साह्रै लामो लाग्यो। उसँगै पहिला हिँड्दा पत्तै नपाएको गल्ली अहिले साँच्चीकै लामो लाग्यो। मैले बुझेँ मसँगै मेरो कपालको पनि आयु लामो रहेछ, तर उसको र मेरो मायाको आयु भने यो कपालभन्दा पनि छोटो रहेछ। अहिले त उसको र मेरो कपाल पनि उत्रै भइसक्यो होला कि। तर सबैले सोध्छन् किन यस्तो हालत? सबै कुरा गर्नु, सबै कुरा सोध्नु, तर एउटा केटालाई कपाल किन पालेको कहिले नसोध्नु। जब कसैलाई केही चाहिन्छ, जब उसँग सबै कुरा हुन्छ, तब उसले कपाल काट्छ। जब उसँग सबै हुन्छ वा केही चाहिन्छ, तब उसले मेकअप गर्छ, चिटिक्क पर्छ। तर जब एउटा केटाले जिन्दगीलाई स्वीकार्छ, जब उसलाई जीवनमा केही चाहिँदैन, तब उसले दारीजुङ्गा अनि लामो कपाल पाल्छ। तब मात्र उसले जीवनमा दारीजुङ्गा अनि लामो कपाल पाल्छ। Thank you.